दर्शकवृन्द, काठमाडौँ महानगरभित्र भएको खोलाहरूको अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई खाली गराउने अभियान अन्तर्गत आज थापाथली स्थित रहेको सुकुम्बासी बस्ती खाली पूर्ण रूपमा भइसकेपछि अहिले गैरी गाउँमा खाली गराउने काम भइरहेको छ। थापाथलीमा रहेको सुकुम्बासी बस्ती सामान्य टहरा जस्तो देखिए पनि गैरी गाउँमा रहेको बस्ती चाहिँ पक्की घरहरू अधिकांश मात्रामा देखिएको छ, जसलाई भत्काउनका लागि अलिक समय लागिरहेको छ। यो गत बुधबार बालेन्द्र शाह नेतृत्वको सरकारले तीनवटै सुरक्षा निकायलाई बोलाएर शनिबार र आइतबारभित्र काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भएका, काठमाडौँ महानगरको खोला किनारमा बसेका विभिन्न सुकुम्बासी बस्तीहरूलाई खाली गराउने अभियान अन्तर्गत आज शनिबार पहिलो दिन थापाथलीमा सुकुम्बासी बस्ती हटाइसकेपछि अहिले गैरी गाउँमा रहेको सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। यसपछि यो अभियान जडीबुटी हुँदै अगाडि बढ्छ भने यहाँबाट जो वास्तविक सुकुम्बासी छन्, जसको वास्तवमै कतै केही पनि छैन, तिनीहरूलाई व्यवस्थापन गर्न भनेर सरकारले काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा होल्डिङ सेन्टर निर्माण गरिरहेको छ भने थापाथलीबाट इभ्याकुएट गरिएका सुकुम्बासीहरूलाई अहिले किर्तिपुर स्थित कुनै एउटा केन्द्रमा राखिएको छ भने अहिले गैरी गाउँबाट लगिनेहरूलाई पनि त्यही व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यस विषयमा हामी यहाँ घर बनाएर बसेका सुकुम्बासी लगायतहरूलाई सोध्छौँ, आखिर सरकारको निर्णय र आज भइरहेको यो एक्सनप्रति उहाँहरूको भनाइ के छ?
परिवारमा अब छोराहरू त तिन भाइ थियो, एक भाइ त बौलाएर निकाल्ने काम पनि नगर्ने, दुई भाइ छ, एउटा अर्कै घरमा बसेको छ, एउटा चाहिँ घर साथमै छ। आएको छैन, के पो त भइरहेको छ। थापाथलीमै त होला नि, खोइ के रमाइलो होला नि त्यहाँ त। अब भत्काएर खपसँग छैन, डोजर लाएर अब उतै होला नि। अब खबर पनि छैन, के पनि छैन, आफूसँग मोबाइल पनि छैन। हामीलाई उठाएर केही बनाउने होला त्यहाँ। बाढीले त खतम पारेको नि। अर्कै ठाउँ भए पनि हुन्छ, यो बाढीले लान्छ कि लान्छ कि भनेर बस्नुभन्दा त बरु अर्कै ठाउँ सुरक्षामा राखिदियो भने त आनन्द हुन्छु। झन्डै बगाएको, अनि मलाई झन्डै बगाएको, यति यति पानी आएको।
अब आफूले कोठा बनाएर भाडामा बस्न सकेको त थिएन, हामी चाहिँ भाडामै बसेका हौँ, यहाँ भाडा पैसा तिरेर होइन। त्यति गर्दाखेरि नि कस्तो हुन्छ भने सूचना चाहिँ यो सूचना दिँदाखेरि चाहिँ उनीहरूले अलिकति बुझेर 10-15 दिनको म्याद चाहिँ दिनुपर्ने हो यहाँनिर। खास गरी 2 दिनमा कोठा खोज्दाखेरि यो काठमाडौँ कोठा खोज्दाखेरि काहीँ पनि भेटाएन। अब म आज बिहान ठिमी चार बाटोमा गएँ, ठिमी चार बाटोमा पुग्दाखेरि पनि कोठा पाइएन। अब यो कोठा नभेटेपछि हामीले त कहाँ जाने? अब यो रोडतिर सामान राख्ने हो, अब यतातिर बस्ने हो। यो एक कुरामा सही पनि छ होइन, एक कुरामा अलिकति गल्ती पनि छ। गल्तीमा कसो गल्ती छ भने गल्ती भन्नाले गल्ती उसको मेन गल्ती चाहिँ कस्तो भने यो सूचनामा गल्ती छ, समय दिएन। समय दिएको भए चाहिँ यो समयले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो व्यवस्था गर्न पाइन्थ्यो क्या। त्यही कारणले चाहिँ सूचनामा चाहिँ अलिक गल्ती भयो होइन।
म त अब कहाँ राख्यो त्यहीँ हिँड्ने हो म। अब पिर त लाग्छ न, त्यत्रो घर बनायो पहिला जगी जगी। पहिला त सुरक्षा छैन, पहिला त खोला बगाइन्थ्यो, यति यति आउँथ्यो, हामीलाई त दुपेरै खेल्थ्यो, थाहै हुँदैन, जोखिममा थियो। अनि भाँडासाँडा सबै माथि माथि लाने, कहिले बगेर लाने।
दर्शकवृन्द, आज बिहानदेखि काठमाडौँका विभिन्न स्थानमा रहेको सुकुम्बासी बस्तीहरूमा डोजर चल्दै गर्दा अहिले गैरी गाउँमा लगभग सुकुम्बासी बस्ती भत्काउने काम अन्तिम अन्तिमतिर देखिएको छ। तर सबभन्दा रमाइलो कुरो के देखियो भने थापा गाउँको सुकुम्बासी बस्तीमा अधिकांश आफै टहरा बनाएर बस्ने गरेका थिए भने गैरी गाउँको यो सुकुम्बासी बस्ती जुन मेरो परिदृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ 2 तले 3 तले भवनसम्म बनाइएका छन्। यहाँ भवन बनाएर महिनाको भाडा उठाउने गरेका छन्। सरकारी जग्गा, खोला किनारको जग्गा, कानुनी रूपमा सरकारले बेच्न पनि नमिल्ने जग्गा, सरकारले खोलाकै लागि भनेर प्रयोग गर्न मिल्ने जग्गा चाहिँ यहाँका सुकुम्बासीका ठेकेदारहरूले भाडा लगाएर पैसा असुल्ने गरेका छन्। र आज त्यही सुकुम्बासी बस्तीको त्यो 2 तले 3 तले भवनहरूमा महानगरको डोजर चल्दैछ। आज यहाँ धुलामय भएको छ। यो सरकारी जग्गा हडपेर पैसा कमाउनेहरूको लोभ गर्दा आज खोलाको यस्तो अवस्था छ भने यहाँ भाडामा बस्नेहरूको पनि आज यहाँ बिचल्ली देखिएको छ। यहाँ घर बनाएर आफू चाहिँ अन्त बस्ने र यहाँ सरकारी जग्गा हडपेर घर बनाउने र भाडा लगाएर अरूलाई बिचल्लीमा पार्नेहरूलाई पनि सरकारले ठेगान लाउनुपर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।